सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम छ, स्वागत छ। आजको स्वाध्यायमा छैटौं स्कन्धमा 10औं अध्यायको 23वटा श्लोक हामीले आवृत्ति गरिसकेका छौँ। यो प्रसङ्ग जो चलिरहेको छ, वृतासुरका सेनामाथि इन्द्रादि देवताहरूले आक्रमण गरे, दुवैका बीचमा युद्ध हुन लाग्यो। वृतासुरका सेनाले गर्जना गर्दै बाण, भाला, मुग्रो, तोमर, बन्चरो जे पनि आफूसँग छ, जे हातमा छ, त्यसैका द्वारा देवताहरूलाई यति चारैतिरबाट प्रहार गरे, सम्पूर्ण देवसेना ढाकिएको छ। यति अब कस्तो होला, आकाशमा छाता जस्तै बनिदियो। यति अस्त्र शस्त्र चारैतिरबाट प्रहार गरेका छन् दैत्यहरूले, देवसेना त कहीँ नदेखिने भयो। यस प्रकारको स्थिति उत्पन्न भयो। अब यसैलाई सम्झँदै अगाडि बढ्नुहोला। 24 नम्बरको श्लोकलाई हामी उच्चारण गरौँ। न तेऽदृश्यन्त सञ्छन्नाः शरजालैः समन्ततः पुङ्खानुपुङ्खपतितैर्ज्योतींषीव नभोघनैः। एक पछि अर्को बाण प्रहार, एक पछि अर्को अस्त्र शस्त्र प्रहार। अब जसरी आकाशमा रहेका बादलहरूका द्वारा ताराहरू ढाकिएर नदेखिने हुन्छन्, त्यस्तै स्थिति भयो। न तेऽदृश्यन्त, न ते अदृश्यन्त। ते भन्नाले देवताहरूको जो प्रसङ्ग चलिरहेको छ, ते न अदृश्यन्त, ती देवताहरू न अदृश्यन्त, अब देखिएनन्, अदृष्ट भए। सञ्छन्नाः राम्ररी माथिबाट ढाकिएका। केले ढाकिए देवताहरू? शरजालै। शर भनेको बाणको जालो जस्तो भयो। यति आकाशमा एकपछि अर्को बाणै बाणले प्रहार गर्दा गर्दै बाणहरूको समूहमा, बाणहरूको जालमा घेरिए, ढाकिए। कहाँबाट? कुन दिशाबाट? समन्ततः। समन्ततःको अर्थ हुन्छ चारैतिरबाट, हैन? समन्ततः चारैतिरबाट बाणहरूको प्रहारले ती देवताहरू ढाकिए। कसरी कसरी ढाकिए? पुङ्खानुपुङ्खपतितैर्ज्योतिंषीव नभो अघनैः। पुङ्ख अनुपुङ्ख पतितैः, ठिक छ, हेर्नुहोस् है, पुङ्ख अनुपुङ्ख पतित। अब पुङ्ख भनेको जो त्यो बाणको मूल देश छ त्यसलाई पुङ्ख भन्ने हुन् के, मूल भाग। अब त्यो एउटा प्रहार गर्यो त त्यसका पछि पछि अर्को बाण पनि प्रहार गरेपछि पतितै, यहाँ पुङ्खा अनुपुङ्ख पतितै, एकपछि अर्को बाण प्रहार गरेपछि, पतित शब्द खस्नु होइन, यहाँ खस्नुको अर्थ के भयो? प्रहार गर्नु। अनि यहाँ कसरी ती ढाकिए? जसरी आकाशमा बादलका द्वारा ती ताराहरू ढाकिन्छन्। ज्योतिंषीव, ज्योतिंषी ताराहरू जस्तै, नभो घनै, नभो आकाशमा घनै बादलहरूका द्वारा जसरी ताराहरू ढाकिन्छन् त्यस्तै ती बाणहरूका द्वारा देवताहरू पनि ढाकिए। न ते शस्त्रास्त्र वर्षौघा यासेदुः सुरसैनिकान् छिन्नाः सिद्धपथे देवैर् लघुहस्तैः सहस्रधा। अब यहाँ श्री सुखदेवजी महाराज राजा परीक्षितलाई यो कुराको वर्णन गरिरहनु भएको छ कि जति पनि शस्त्र अस्त्र प्रहार गरे, अब यहाँ एउटा चमत्कार जस्तो के भयो भनेपछि देवताहरूलाई कसैले पनि छुन सकेन। अनि देवताहरूले आफ्नो एकदमै शीघ्र हस्त सञ्चालनका द्वारा ती जति पनि शस्त्र अस्त्र बाण आदि प्रहार गरिएका थिए उनीहरूलाई आकाशैमा समाप्त गरिदिए। न ते शस्त्रास्त्र वर्षौघा, न ते, ते भन्नाले जो असुरहरूले प्रहार गरेका, पतितै भनेको आयो नि, पुङ्खानु पुङ्ख पतितै, एकपछि अर्को बाण प्रहार गरिरहेका ते ती असुरहरू शस्त्र अस्त्र वर्षौघा, शस्त्र अस्त्रको वर्षा भयो। वर्षा पनि कस्तो औघा, त्यो समूहगत रूपमा एकदमै वर्षा भयो। यासेधु हि आसेधु, आसेधु प्राप्त गर्ने अर्थमा हो, तर न छ, न आसेधु पाउन सकेन। कसलाई? ती शस्त्र आदिको प्रहार त गरे तर त्यसको प्रहारले भेट्टाउन सकेन। कसलाई? सुरसैनिका देवताहरूलाई ती शस्त्र आदिले छुन सकेन। यसो भन्नु पर्ला। किन छुन सकेन? छिन्ना सिद्धपथे देवै, सिद्ध पथ हो सिद्धहरूको बाटोबाट, सिद्धहरूका लागि भनिन्छ आकाशमा विचरण गर्दछन्, आकाशका मार्गबाट सिद्धहरू जान्छन्। त सिद्धपथेको अर्थ भयो आकाशे, आकाशे देवै छिन्न, सिद्धपथे देवै छिन्न। आकाशको मार्गमा ती देवै देवताहरूका द्वारा ती सबै जो प्रहार गरिएका शस्त्र अस्त्रहरू थिए ती के भए? छिन्न, छिन्न नष्ट गरिए, टुक्रा टुक्रा गरिए। अनि कस्तै? लघु हस्तै सहस्रधा। लघु हस्तै, लघु हस्तैको अर्थ हो लाघव हस्तै। लाघव हस्तैको अर्थ एकदम छिटा छरिता हातका द्वारा, हैन, छिटो छरितो हातका द्वारा के गरिए? सहस्रधा, सहस्रधा ती अस्त्र शस्त्रका हजारौं टुक्रा गरिए। यस प्रकारको स्थिति असुरहरूले जो प्रहार गरेका शस्त्र अस्त्र हुन् ती देवताहरूले टुक्रा टुक्रा बनाइदिए। ल अब छैठौं स्कन्धमा 10औं अध्यायमा हजुरले 26वां श्लोक हेर्नुहोला है। 10वां अध्याय 26वां श्लोक। अथ क्षीणास्त्र शस्त्रौघा गिरिशृङ्ग द्रुमोपलै अभ्यवर्षन् सुरबलं चिच्छिदुस्तांश्च पूर्ववत्। अब यहाँ जब असुरहरूका सारा अस्त्र शस्त्र सब समाप्त भए, अब ती असुरहरू के गर्न लागे? देवताहरूमाथि पहाडका शिखरहरू ल्याएर फाल्न लागे, ठुला ठुला रुख उखेलेर फाल्न लागे, अनि ढुङ्गाहरूले वर्षा गर्न लागे। अनि यसमा पनि देवताहरूले पहिलेका जस्तै जम्मै ती प्रहार गरिएका ती अस्त्र शस्त्र पर्वत आदिहरूलाई पनि देवताहरूले काटिदिए। त अर्थ के भयो, भाव के भयो? असुरहरूले प्रहार गरेका जति पनि शस्त्रास्त्र हुन्, शिखर हुन्, वृक्ष आदि हुन्, ढुङ्गा आदि हुन्, यी सबैको जो देवताहरूका माथि प्रहार गरियो त्यो प्रहार के भयो? विफल भयो। अब हेर्नुहोस् है, अथ क्षीणास्त्र शस्त्रौघा, अथ भन्नाले अब या अर्को अर्थ लाग्छ, त्यसपछि भन्ने अर्थ पनि लाग्छ है त। अथ भन्नाले त्यसपछि, क्षीणा सबै नष्ट गराइएका, सबै समाप्त गराइएका वा भनौँ विफल गराइएका के? अस्त्र शस्त्रौघा, अस्त्र शस्त्र औघा। अनि यो अस्त्र शस्त्रका जति पनि समूहहरू थिए सबै विफल गराइएका। अब ती दानवहरूले, दैत्यहरूले प्रहार गरे अनि देवसेनाले सबैलाई नष्ट गरिदिए। अब के गर्न लागे? गिरिशृङ्ग द्रुमोपलै अभ्यवर्षन् सुरबलम। गिरिशृङ्ग भन्नाले पहाडका त्यो चुचुराहरू, शिखरहरूलाई, अनि द्रुम उपलै, द्रुम भन्नाले ठुल्ठुला वृक्ष आदिलाई, उपलै भन्नाले शिलाद्वारा, ढुङ्गाका द्वारा अभ्यवर्षन् सुरबलम, सुरबलम देवताहरूको सेनामाथि अभ्यवर्षन् पहाडका शिखर हुन्, रुख हुन्, ढुङ्गा हुन्, यिनले वृष्टि गर्न लागे। चिच्छिदुस्तांश्च पूर्ववत, पहिले बाणहरूलाई नष्ट गरे जस्तै ती देवताहरूले तांश्च, तांश्च भन्नाले ती दैत्यहरूले प्रहार गरेका शिखरहरू, ढुङ्गाहरू, वृक्ष आदिलाई पनि चिच्छिदु। चिच्छिदुको अर्थ भयो छेदन गरिदिए, या चिच्छिदुको अर्थ भयो त्यसलाई के गरिदिए, छिन्न भिन्न गरिदिए। त यस प्रकारको यो भाव आयो। अब हेरौँ 27 नम्बरको श्लोकलाई। तानक्ष्यतान् स्वस्ति मतो निशाम्य शस्त्रास्त्र पूगैरथ वृत्तनाथा द्रुमैर्दृषद्भिर्विविधादृशृङ्गै रवीक्षतास्तत्र सुरिन्द्र सैनिका। यहाँनिर के भनियो, भावलाई हेर्नुहोस्। श्री सुखदेवजी महाराज यो युद्धका बारेमा परीक्षित राजाका सामुन्ने वर्णन गरिरहनु भएको छ। जब वृतासुरका पछि लाग्नेवाला अनुयायी अन्य असुरहरूले देखे कि हामीले त असंख्य अस्त्र चलायौं, शस्त्र चलायौं, तर के भयो, यी देवताहरूको केही पनि घात गर्न सकेको छैन, देवताहरूको केही पनि बिगार्न सकेको छैन, देवताहरूलाई त चोटै लागिरहेको छैन, अरे त्यो कहीँ घाउ भएन, यस्तो हाम्रो प्रहार, ती सबै देवताहरू त बडा मस्त छन्, स्वस्थ छन्, उल्टा हामीमाथि प्रहार गरिरहेका छन्। अलिकति डराउने भयो नि। आफ्नो प्रहार विफल भएपछि जो पनि के भयो, डराउने नै भयो। यही स्थितिको वर्णन 27 नम्बरको यो श्लोकमा गरिएको छ। हजुरहरूले यसलाई हेर्नुहोस् है त। तानक्षतान, तान अक्षतान, तान भन्नाले देवताहरूलाई या इन्द्रका सैनिकहरूलाई, अक्षतान क्षति नभएको, क्षतशून्यान, यसो अर्थ भयो, क्षति नभएको। अनि कस्तो देखेको, स्वस्तिमत। स्वस्तिमत, स्वस्तिको अर्थ हुन्छ कल्याण, कल्याणले युक्त भएका अर्थात् राम्रै देखिएका। निशाम्य, निशाम्य देखेर जानेर, शस्त्रास्त्र पुगै रथ वृत्तनाथ, शस्त्र अस्त्र पुगै विभिन्न शस्त्र अस्त्रका द्वारा ती प्रहार गरिएका समूहका द्वारा वृतनाथा। अब वृतनाथा जसका नाथ वृतासुर हुन्, अर्थात् असुरहरूका द्वारा शस्त्र अस्त्र प्रहार गरे पनि अक्षतान चोट नलागेका, स्वस्तिमतः स्वस्थ नै रहेका, यस प्रकार निशाम्य देखेपछि। ठिक छ, तल्लो लाइनमा अब जानुहोस् है। द्रुमै दृशदेभिर विविधादृशृङ्गै, के सम्झन लागे? द्रुमै हामीले ठुल्ठुला रुखहरू फाल्यौँ, दृशद्भि ढुङ्गाहरू फाल्यौँ, विविध अद्रि श्रृङ्गै अनेक पहाडहरूका शिखरहरूका द्वारा, श्रृङ्गै शिखरहरूका द्वारा हामीले प्रहार गरेर पनि यी जो देवताहरू छन् यी कस्ता भए? अभिक्षता, वीक्षतान, यिनीहरूलाई चोट नलागेका, अभिक्षतान तत्र सुरेन्द्र सैनिका। तत्र सु, अब यहाँ तत्र सु छ है एउटा शब्द नयाँ, तत्र सुः इन्द्र सैनिकान, इन्द्रका सैनिकहरूलाई अर्थात् देवताहरूलाई त्यहाँ कुनै पनि घाउ केही पनि नभएको देखेर, अर्थात् उनीहरूलाई कुनै किसिमको क्षति नपुगेको देखेर अब त के भए, ती राक्षसहरू नै, ती असुर सेनामा रहेका सैनिकहरू नै के गरे, त्यहाँनिर शब्द छ हेर्नु, तत्रसुः। तत्रसुको अर्थ हो ती डराए। तत्रसुको अर्थ भयो भीता। हामी भन्छौँ नि कहिले भयभीत भयौँ, हैन? भयभीतको अर्थ के हुन्छ हो? हजुरले अर्थ लगाउनुहोस् त। भय माने डरले, भीत माने डरायो, है? अर्थ यस्तो हुन्छ। भयभीतको अर्थ के भयो? भयले भयभीत भयौँ, डरले डरायौँ, यसो अर्थ भयो। के को? भएन भीताः, भएन भएकाद्वारा भयभीत भयो, भएकाद्वारा डरायौँ, है त। त ती असुर सैनिकहरू पनि के भयो? तत्रसुः, तत्रसुः भीताः। यहाँनिर एउटा शब्द आयो तत्रसुः भीताः, यो नोट गर्ने भाइ। ल, यो वाला भाव 27 नम्बरको यो श्लोकमा रह्यो। अब हामी 28वां श्लोकमा जान्छौँ। यसलाई हजुरहरूले हेर्नुहोस् है। सर्वे प्रयासा अभवन् विमोघा कृता कृता देव गणेषु दैत्यै कृष्णानुकूलेषु यथा महत्सु क्षुद्रैः प्रयुक्ता रुषति रुक्ष वाच। अब ती डराए, को डराए? असुरहरू डराए। अब देवताहरूमा दानवहरूले गरेको जति पनि प्रयास थियो सब के भए? विमोघा अभवन, सब निष्फल भए। अनि यो त यस्तो एउटा यस्तो यसमा शब्दको प्रयोग दिएको छ। जसरी कुनै सज्जन व्यक्ति छ नि, सुन्नुहोस् है यो कुरा, कुनै सज्जन व्यक्ति छ नि, सज्जन व्यक्तिले दुष्ट व्यक्तिको कुरालाई सुन्छ, दुष्ट व्यक्तिको गाली पनि सुन्छ, सहन्छ, केही पनि गर्दैन, हैन? सज्जन व्यक्तिले केही गर्दैन, दुष्टको गालीलाई सुन्छ। अर्थात् के भयो? दुष्टले जो गालीको प्रहार गर्यो त्यसको सज्जनमाथि कुनै फरकै परेन, असरै परेन, गाली दियो कि दिएन। एउटाले भन्थ्यो हो अस्ति, अनि मैले तपाईँलाई गाली दिएँ, त्यो तपाईँले गाली लिनु भएन, अब के गर्ला भनेपछि त्यो सज्जन व्यक्तिले भनेछ नि, हिजो तैँले मिठाई ल्याएको थिइस्? अँ मिठाई ल्याएको थिएँ, मैले खाएँ त तेरो मिठाई? होइन हजुरले खानु भएन। के गरिस् त तैँले त्यो मिठाईको भने, हजुर त्यो मिठाई लगेर मैले मेरो घरमा बालबच्चालाई दिएँ भने, हो त्यो जो जसरी हिजो तैँले मिठाई ल्याएको मैले स्वीकार गरिनँ, फिर्ता लगेर आफ्नै घरको बालबच्चालाई दिएको थिइस्, त्यस्तै यो तेरो गाली पनि लैजा, अनि जहाँ हिजो मिठाई दिइथिस् त्यही यो पनि बाँडिदिनु। होइन, आफूले स्वीकार नगरेपछि त्यो त्यहीँ जान्छ कि उसैमा जान्छ, के फरक पर्दैन।
अरे यो वाला जिन्दगी जिएर हेर्नुहोस् त कति आनन्ददायक आउँछ। न कहीँ मान लिने, न कहीं सम्मान लिने, न कहीं स्तुति लिने, न कहीं निन्दा लिने। स्तुति पनि चाहिएको छैन। अनि कहीँ कसैले कुनै दिन अरे हजुर त यस्तो उस्तो भनेर सामनेमा कुरा गर्न लाग्छ, मलाई डर लाग्छ फेरि, हैन? अरे हजुरले यसरी बोल्नुहुन्छ, गीता पढाउनुहुन्छ, भागवत पढाउनु, यो के भनिदियो, मिठा मिठा शब्द जब भन्न लाग्यो म भित्रबाट शङ्कित हुन्छु, अब के पो भन्ने हो यो, या कुनै किसिमको अर्कै किसिमको यो चाप्लुसी गरिरहेको छ कि, या अब कहीँ न कहीँ यसका मनमा केही कपट छ कि भन्ने पनि यहाँ जाए। त्यसबाट के हुन्छ, सावधान हुनुपर्ने हुन्छ। यो समाजको, यो जमानाको केही भरोसा छैन। तपाईँ आफ्नो काम गर्दै रहनुहोस्, ज्यादा अन्यका पछि नलाग्नु। हेर्नुहोस् अब यहाँ के भए, 28 नम्बरको श्लोकले के भन्छ, सर्वे प्रयासा अभवन विमोघा। ती असुरहरूले गरेका सबै प्रयासहरू, सबै प्रयत्नहरू, सबै श्रमहरू के भए, विमोघा अभवन, सबै विमोघ भए, व्यर्थ भए, निष्फल भए। अच्छा, यसका साथमा एउटा अर्को शब्द पनि हजुरले जान्नुहोस् हो। यो विमोघा माने के भयो, निष्फल। सम्झनुहोस् है, विमोघा माने निष्फल, व्यर्थ, खाली, बेकार। अझ यसको उल्टो अर्थ भन्नुहोस् त, अब उल्टो शब्द भन्नुहोस् त। विमोघाको ल कसले भन्छ, विमोघाको उल्टो शब्द भन्नुहोस् ल, कसले भन्नुहुने हो? गर्नुभयो हातमाथि? कसैले गर्नु भएन। त विमोघाको लागि एउटा शब्द छ अमोघ। अमोघ, अमोघको उल्टो हो विमोघ। अमोघको अर्थ हो कहिले पनि खेर जाँदैन, निष्फल जाँदैन। त यहाँ अमोघको अर्थ भयो व्यर्थ नजाने, विमोघको अर्थ भयो व्यर्थ जाने, व्यर्थ गएको। यस्तै भयो ती असुर सेनाले चलाएका सारा अस्त्र शस्त्रहरू के भए, विमोघाः अभवन, सबै निष्फल भए, व्यर्थ भए। कृता कृता देवगणेषु दैत्यै, दैत्यहरूका द्वारा देवगणेषु देवताहरूको सेनामा। अब यहाँनिर एक अझ हेर्नुहोस्, कृता कृता भनेको अर्थ के भयो? दुई पटक कृता दियो त दुई पटक दिनुको अर्थ के भयो? यसलाई निरन्तरता भन्ने जनाउँछ। त के अर्थ दिउँ? बारम्बार प्रहार गरिएका यी सबै दैत्यहरूका प्रयास के भए? निष्फल भए। तल्लो लाइन हेरौँ, कृष्णानुकूलेषु, कृष्णानुकूलेषु। अब यहाँ हेर्नुहोस्, भगवानका कोही भक्त छन्, मानौ है, भगवान श्री कृष्णका कोही भक्त छन्, अनि यस्ता भक्तहरूमाथि यथा महत्सु, यस्ता कोही भक्त छन्, सज्जन छन्, महापुरुषहरू छन्, यिनीहरूमाथि क्षुद्रै प्रयुक्ता रुषति रुक्षवाच। क्षुद्रै प्रयुक्ता एकदमै नीच मानिसहरूका द्वारा प्रयुक्ता प्रयोग गरिएका, रुषति भन्नाले एकदमै शराब जस्तो एकदमै कठोर वचन, जो रुक्षवाच एकदमै निन्दाका वचन भन्छौँ नि, हामीले साधारण भाषामा भन्दाखेरि के भन्छौँ, गाली गलौज, अपशब्द भन्छौँ नि।
अब सज्जनहरूमाथि दुष्टहरूका द्वारा, नीचहरूका द्वारा गरिएका यस्ता गाली गलौज, यस्ता अपशब्दहरू केही त्यसले प्रभाव गर्दैन, किनकि सज्जन व्यक्तिले स्वीकारै गर्दैन, हैन? सज्जन व्यक्तिले नीच व्यक्तिका द्वारा प्रयोग गरेका अपशब्द गाली गलौजहरूलाई केही पनि स्वीकार गर्दैनन् सज्जन व्यक्तिहरू, त्यसको केही प्रभावै जाँदैन। त्यस्तै राक्षसहरूका द्वारा प्रहार गरिएका अस्त्र शस्त्रहरूको के भयो? को देवताहरूमाथि कुनै प्रकारको प्रभाव परेन। ठिक छ, हजुरले बुझ्नुभयो है, कुनै प्रभाव परेन। ल, अब हामी अर्को श्लोकमा जाउँ। ते स्वप्रयासं वितथं निरीक्ष्य हराव भक्ता हत युद्ध दर्पाः पलायनयाजी मुखे विसृज्य पतिं मनस्ते दधुरात सारा। अब यी असुरहरूले आफ्नो प्रयत्न खेर गएको देखे, अरे हामी कस्ता वीर, यी देवताहरूलाई हामीले हराउन सकेनौँ। अच्छा, अब हामीले हराउन सकेनौँ त यी देवताहरू कहीँ हामीमाथि आक्रमण गर्न त आउने होइनन्। अब असुरहरूलाई डर लाग्न थाल्यो। अब हेर्नुहोस्, युद्ध गरिरहेका छन्, मन भित्रभित्रैबाट जब ती डराए, अब ती एक एक गरेर ती असुरहरू के गर्न थाले, त्यहाँबाट भाग्न थाले, हैन? मनमा नै डर आएपछि फेरि के को युद्ध गर्नु हो? अब ती एक एक गरेर भाग्न लागे। यही प्रसङ्ग छ हो यो अध्याय, यो श्लोकमा। ते स्वप्रयासं वितथं निरीक्ष्य, ते भन्नाले ती जो दैत्यहरू, यी दैत्यहरूले स्वप्रयासम आफूले गरेको प्रयत्नलाई, आफूले गरेको आक्रमणलाई वितथम निरीक्ष्य, अब यो व्यर्थ हुन लागेको यस प्रकारले देखेर, अर्थात् खेर गइरहेको देखेर, हराव भक्ता, हरौ अभक्ता, भगवानमा भक्ति नगर्नेवाला ती। एक त भगवानको भक्ति पनि छैन। यहाँ यसबाट के जनाउँछ? देवताहरू भगवानको भक्ति गर्नेवाला हुन्। भगवानको भक्तिका कारणले भगवानको शक्तिलाई पनि लिएर आएका हुन्। अब यहाँनिर दैत्यहरू भगवानको भक्तिबाट विमुख भएका यस प्रकारका, अब जो बल थियो त्यो बल पनि नष्ट भएका। हत युद्ध दर्पाः, युद्धमा हुनेवाला जो दर्प हो, हामी बलशाली हौँ भनेर जो घमण्ड हो त्यो पनि हत नष्ट भइसकेका। पलायनाय आजिमुखे विसृज्य, अब आजिमुखे विसृज्य, आजिमुखेको अर्थ हो कि युद्धारम्भे, आजी भन्नाले युद्ध, मुखे भने प्रारम्भमा, अहिले भर्खर भर्खर त युद्ध प्रारम्भ हुँदैछ, यसै युद्धको प्रारम्भमा नै पलायनाय, पलायन त्यहाँबाट जो भाग्न मन बनाए, भाग्नका लागि विसृज्य अब छोडिदिए। कसलाई? पतिम, आफ्ना स्वामीलाई। पति भन्नाले यहाँ स्वामी है, त स्वामी को भए? वृतासुरलाई उनीहरूले छोडिदिए। अनि यस प्रकारले मनः ते दधु, आफ्नो मनमा यो निश्चय गरेर ती के गर्न थाले? त्यहाँबाट ती भाग्न लागे।
अनि सब कस्ता भइसकेका थिए? आत्त सारा मानव उनीहरूको सम्पूर्ण सार, सम्पूर्ण बल देवताहरूले खोसिसकेको थियो। यस प्रकारका वृतासुरलाई एक्लै युद्धभूमिमा छोडेर आफूहरू अन्य सबै ती भाग्न लागे, त्यहाँबाट भाग्ने मन बनाए। यसो सम्झनुहोस् है त। अब यहाँनिर एउटा अर्को शब्द पनि छ, हरौ अभक्ता, भगवानमा भक्ति नभएका कारणले उनीहरूको अन्तर्मन काँप्न लाग्यो। 30 नम्बर हेरौँ है। वृत्तो सुरास्ता ननुगान मनस्वी प्रधावतः प्रेक्ष्य बभास एता पलायितं प्रेक्ष्य बलं च भग्नं भयेन तीव्रेण विहस्य वीर। अब वृतासुर के गरोस् बेचारा, अब जम्मै सैनिकहरू भाग्न लागे भनेर अलिकति हाँसो पनि उठ्यो। अब मेरा तितर बितर भएका जति पनि यी सैनिकहरू छन् यिनीहरूलाई बोलाउनु त पर्यो। अनि हाँसी पनि रहेको छ उनीहरूको दुर्दशामा। त्यो जो युद्धबाट भाग्नेवालाका लागि हाँस्नुको सिवाय अरू छ के र? वृतासुर आफ्नै सैनिकमाथि हाँस्न लाग्यो। यी मृत्युका डरले यी भागिरहेका, हेर त यिनीहरूलाई, भागेर कहाँ जाने हुन्? आज नमरे पनि मर्ने कब हो भन्नुहोस् त? अहिले कोही भाग्ला होइन, कहीँ मृत्यु हुन्छ कि यहाँ भनेर, त्यो अर्को ठाउँमा मृत्यु हुँदैन। आज नभए भोलि मृत्यु हुँदैन, भोलि नभए पर्सि मृत्यु हुँदैन। मृत्यु त हुने हो नि त। मृत्युबाट को कति भाग्ला? हेर्नु, वृतासुरको यो हाँसोमा पनि यति सानसाना कुरालाई हेर्नुहोस् कि वृतासुरको हाँसोमा पनि ज्ञान छ, उपदेश छ कि होइन। वृतासुर हाँस्यो भनेर लेखिदियो कहीँ, तर त्यसलाई अर्को दृष्टिकोणले हेर्नुहोस्, ज्ञानका दृष्टिकोणले हेर्नुहोस्। ल यसैलाई हेरौँ है, कति नम्बरको? 30 नम्बरको श्लोकलाई हामी हेरौँ। वृतो, वृतो भन्नाले वृतासुरले असुरास तान अनुगान, असुरान ती असुरहरूलाई, तान ती असुरहरूलाई, कस्ता असुरहरूलाई? अनुगान। अनुगान भन्नाले जो आफ्ना पछि पछि आउनेवाला अनि जो अनुयायीहरू जो अहिले तितर बितर भइसकेका छन्, यताउता भागिसकेका छन्, यस्ता आफ्ना अनुगान, आफ्ना समर्थकहरूलाई, अब समर्थक के गर्नु, भागिरहेका छन्। कस्ता ती, कस्तो वृतासुर? मनस्वी, एकदम मनस्वी भन्नाले एकदम मनन गर्नेवाला, धैर्यशाली। प्रधावतः प्रेक्ष्य, प्रधावत देखे आफ्ना सैनिकहरू दोक्रेर भागिरहेका छन्, दगुर्दै भाग्दै जाँदै होइन, प्रधावतः भाग्दै गरेका ती आफ्ना अनुगान प्रेक्ष्य, आफ्ना समर्थक सैनिकहरूलाई प्रेक्ष्य देखेर बभास एतद, एतद बभास, त यस प्रकारले भन्न लाग्यो हैन। माथि प्रधावत शब्द छ, अब यहाँनिर प्रधावतै के भन्नु, पलायितम प्रेक्ष्य, यो त पलायन हो। अझ प्रधावत र पलायनमा फरक छ हैन। प्रधावत दोक्रेर भन्ने अर्थ गयो जहाँ, अनि पलायन भनेर डरेर भागेका अर्थ जान्छ है। त अब माथि त दोक्रेर गइरहेका उनीहरूलाई देख्यो, अब यो पलायन नै गरेका हुन् भन्नेवाला अर्थ यहाँ गयो। पलायितं प्रेक्ष्य बलं च, अब आफ्ना जो सेनाहरू हुन् उनीहरूलाई पलायितं प्रेक्ष्य, एकदमै डरले पलायन गरिरहेका, प्रेक्ष्य देखेर, कसलाई, बलम च आफ्नै सेनालाई, अनि बलम च अनि कस्ता, भग्नम, भग्नम एकदमै भग्न, अब मनै हार्यो के, भग्न भन्नाले मनै टुट्यो, अब हामी जित्छौँ कि भन्नेवाला आशै गयो कि, अब भएन, अब त्यो ज्यादै देवताहरूबाट डराए ती भएन। तीव्रेण भए पनि कस्तो, तीव्र एकदमै ज्यादा भएकाद्वारा। अब वीर विहस्य एतद बभाष, तल र माथिको जोड्नुहोस् है। वीर भन्नाले वृतासुरले विहस्य हाँसेर यस प्रकारले आफ्ना सैनिकहरूलाई बभाष, यहाँ बभाष छ, अब व्याकरणका हिसाबले यसलाई के हुन्छ, बभाषे। हजुर त्यो सुधार्नु होइन है, त्यहाँ सुधार्नु होइन, बभाषै हो, तर अन्तिममा संस्कृतमा बन्यो बभाषे, अर्थ भयो भन्न लाग्यो है। के भन्छ अब हारेका मनका ती आफ्ना सैनिकहरूलाई, भागिरहेकालाई बडा जोड्न गाह्रो छ हैन। एक ठाउँमा एकत्रित भएकालाई जोड्न, अब उनीहरूलाई काममा लगाउन त सजिलो छ, तर जसको मनै हारिसकेको छ उनीहरूलाई जोडेर काममा कसरी लगाउनु, त्यो पनि युद्ध जस्तो काममा। युद्धमा त आफ्नो जोरको उत्साह चाहिन्छ, उत्साह पनि कम होइन नि त, कम उत्साहले पनि काम लाग्दैन नि त, त्यहाँ त 100% भन्दा पनि ज्यादै दिन सक्नुपर्छ। अब ती सबैको उत्साह मरेका उनीहरूलाई यसो भन्न लाग्यो। ल हेरौँ 31 नम्बरको श्लोक हेर्नुहोस्। कालोपपन्नां रुचिरां मनस्विना मुवाच वाचं पुरुष प्रवीरः। हे विप्रचित्ते नमुचे पुलो मनु मया नरवंशंबर मे शृणुध्वम्। ए मेरो कुरा त सुन, मे शृणुध्वम्, ए राक्षसहरू, ए असुरहरू, मेरो कुरा त सुन। यति छ यो कुरामा, नाम भनेको छ, धेरै व्याख्या गर्नुपर्ने यसमा छैन। कालोपपन्नाम, कालोपपन्नाम यो काल समयानुसार। अब यहाँनिर एउटा कुरा यस्तो पनि छ, कालोपपन्नाम जो भनिदियो, कुन बेला कस्तो बोली बोल्नु पर्दछ, कुन समयमा कस्तो भाषा बोल्नु पर्दछ, यो पनि त व्यक्तिलाई आउनु पर्छ हैन। कुरा बुझ्नु भयो नि, यो भाव बुझ्नु भयो नि। जस्तो समय हो त्यस अनुसारको हजुरले व्यवहार गर्नु पर्दछ, त्यस्तो बोली बोल्न आउनु पर्दछ हैन। अब जस्तै भनौँ न, हजुर कसैको बिहेमा जानुभयो, अब त्यहाँनिर बिहेका जस्तो नाच गान यताउता सब त्यस्तै गर्नु पर्यो होइन र, व्यवहार त्यही त हो, हाँसी खुसी। अझ कसैको मृत्युको स्थानमा जानुभयो शोकमा, अब त्यहाँ नाच्नु त भएन, नाच्ने जस्ता या विवाहका जस्ता हा हा who who त गर्नु भएन नि त्यहाँ गएर। हो त यसैलाई भनिन्छ व्यवहार सिक्नु। अझ कसैलाई त यसो हुन्छ, शोकको स्थानमा गएपछि धेरै जस्तो व्यक्तिहरू चुप रहन्छन्, किन भनेपछि त्यो यस्तो शोकमा के बोल्नु के नबोल्नु त्योभन्दा त चुप रहनु होइन, किन त्यहाँ बोल्न पनि त आउनु पर्यो नि त होइन। त यस्तो यहाँ भन्न खोजेको के हो भने कालोपपन्नाम, कालोपपन्नाको भाषा हो, त्यो समय अनुसारले उचित जो भाषा हो त्यो भाषालाई त्यो युद्धको बेलामा कस्तो बोल्नु पर्दछ, कस्तो बोल्यो उसले? रुचिराम, रुचिकर, मिठो बोली, मनस्विनाम, ती जो धैर्यशाली अरू व्यक्ति थिए उनीहरूका लागि मिठो बोली, उवाच वाचम, यस प्रकारको वाणीलाई बोल्यो है। पुरुष प्रवीर को त्यो उनीहरूमा जो प्रवीर एकदम उत्कृष्ट पुरुष श्रेष्ठ जो वृतासुर थियो, युद्धकालको बेलामा उचित भएको वीरतापूर्ण वाणीलाई बोल्यो। अब यहाँ नाम मात्रै हो। हे विप्रचित्ते, हे विप्रचित्ती, नमुचे नमुची, पुलोमन पुलोमा, अनि मय मयदानव, अनर्व अनर्व, अनि छम्बर शम्बर, हे असुर सेनापतिहरू, मे शृणुध्वं, मेरो कुरालाई सुन, तिमीहरू किन भागिरहेका छौ? यहाँ मेरो कुरालाई सुन भनेर मय आदि दानवहरूलाई सम्बोधन गरेर यहाँ वृतासुरले भनेको कुरा छ। अब भन्ने त 32 नम्बरमा हो, यहाँ सुन भन्यो। अब 32 नम्बरमा हेर्नुहोस्। जातस्य मृत्युर्ध्रुव एष सर्वतः प्रतिक्रिया यस्य न चेह क्लिप्ता लोको यशश्चाध ततो यदि ह्यमुं को नाम मृत्युं न वृणीत युक्तम्। अरे जो जन्मन्छ त्यो मर्छ, जो मर्छ फेरि जन्मन्छ। यो त के हो? ध्रुव सत्य होइन र? जातस्य ध्रुव मृत्युर ध्रुवम जन्म मृतस्य च। सुन्नु, गीतामा पढिराख्नुहुन्छ नि त, होइन? जो जन्म्यो त्यसको मृत्यु निश्चय छ, अनि जो मर्यो मरेपछि फेरि जन्म निश्चय छ। यहाँ त अब मर्यो त अब गयो भन्ने कुरा त होइन नि त। अझ त जबसम्म, त्यसैले त ऋषिमुनिहरूले मुक्तिको उपाय किन खोजे? अब अहिलेको यो शरीर छोडेपछि मरेपछि फेरि दोबारा जन्मनु नपरोस्, त्यसैका लागि त मुक्ति भन्नेवाला भाव हो। त्यसैका लागि त विविध विधाका द्वारा भगवानको उपासना, आराधना, तप आदि गरेका हुन्छन्। यहाँनिर यो ज्ञान अब हेर्नु वृतासुरका मुखबाट के भन्छ, जातस्य मृत्युर् ध्रुव एव सर्वतः। अरे यो सबैले जानेको कुरा हो। जातस्य जो जन्मेको छ, मृत्यु ध्रुव एव, त्यसको मृत्यु अवश्यम भावी हो, अर्थात् त्यसको मृत्यु निश्चित छ। प्रतिक्रिया यस्य न चेह क्लिप्ता। अब यो संसारमा आजसम्म यस्तो कुनै उपाय, औषध, तरिका, हजुरले भन्नु टेक्निक है, यस्तो केही पनि बनेन जसबाट यो मृत्युबाट बच्न सकोस्, हैन? कोही कसैले पनि आजसम्म यो व्यवस्था गर्न सकेका छैनन्। त यहाँ के भनियो? प्रतिक्रिया यस्य, यस्य भन्नाले यो मृत्युको यो जो प्रतिक्रिया छ, यो जो प्रतिकार गर्ने कुनै उपाय छ, नमर्नेवाला भनौँ न सिधै, नमर्नेवाला कोही बाटो यस्य न च इह क्लिप्ता। यहाँ अहिलेसम्म कसैले पनि यो संसारमा न क्लिप्ता न कल्पिता। ल अर्थ आयो हजुरलाई, क्लिप्ताको अर्थ आयो न कल्पिता, कसैले पनि कल्पना गर्न सकेको छैन। जो पनि म हुँ भन्नेवाला, सबै म हुँ भन्नेवाला के भए ती यस लोकबाट जानु पर्यो। कसैले पनि बाँच्न खोजेका त धेरै छन् हैन, तर कोही पनि राक्षसहरूले जहिले पनि त्यो तपस्या गरेपछि हामीलाई अमर बनाइदिनुहोस् भन्ने वरदान माग्ने हैन। अनि थरी थरीका अनेक प्रकारको तरिकाहरू अपनाउने, बाठा भन्ने, तर उनको बठ्याइ कहीँ काम लाग्यो, कहीं पनि काम लागेन। अनि जहाँ पनि देवताहरूले के भन्नुभयो, यो त हामीले दिन सक्दैनौँ, अजर अमर कोही हुन सक्दैन, यसभन्दा अन्य केही माग हैन। यही त सुन्यौँ हामीले हैन। ल अब यहाँनिर के भनियो, प्रतिक्रिया यस्य न चेह क्लिप्ता, यो मृत्युको उपाय प्रतिकार गर्नेवाला कसैले अहिलेसम्म रचना गर्न सकेको छैन। लोको यशश्चाथ ततो यदि ह्यमु, ल हेर त, लोको, लोको भन्नाले यी लोक, यश, यश माने कीर्ति, कीर्ति र यश लोकमा यदि कीर्ति स्वर्ग आदि लोकहरू प्राप्त हुन्छ भने यदि यमुम, अमुम भन्नाले यो जो वीरहरूका लागि को नाम मृत्युम न वृणीत युक्तम, यो मृत्यु यस्तो, यो मृत्युबाट कोही बच्न सकेको छैन। यदि युद्ध भूमिमा वीरहरूले मृत्युलाई स्वीकार गरे भने त्यो के पाइन्छ? कीर्ति प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ, अनेक लोकहरू प्राप्त हुन्छन्। त भन्नुस् त मृत्युम न वृणीत युक्तम, कसले, को यस्तो वीर होला जसले मृत्युलाई स्वीकार नगर्ला? एकै भाव भयो, मृत्युबाट कोही बच्न सक्दैन। जो जन्म लिन्छ मर्छ। यो लोकमा मृत्युको कुनै दवाई बनेको छैन। अब यो मृत्युले यदि यश प्राप्त हुन्छ, यदि मृत्युले, युद्धको मृत्युले स्वर्गको प्राप्ति हुन्छ भनेपछि ल हेर त को बुद्धिमान यस्तो होला जसले युद्धमा मृत्युलाई स्वीकार नगरोस्। हेर्नुस् अन्तिम श्लोक, द्वौ सम्मता विह मृत्यु दुरापौ यद ब्रह्म सन्धारणया जितासु कलेवरं योगरतो विजय्या यदग्रणीर्वीर शये निवृत्तः। अब यहाँनिर यो संसारमा यहाँ एउटा ज्ञानको कुरा दियो, दुईजनाको मृत्युलाई श्रेष्ठ मानिन्छ। कतिजनाको मृत्युलाई? दुईजनाको मृत्युलाई। एउटा योगीले जो योग समाधि लिन्छ त्यो मृत्यु श्रेष्ठ हो। योगीको योग समाधि, वीरको युद्ध समाधि, यी दुवै समाधि बडा श्रेष्ठ हुन्। जो वीर पुरुष योद्धा छ, युद्धको मैदानमा मृत्युलाई वरण गर्नु अनि योगीले आफ्ना इन्द्रियहरूलाई नियन्त्रित गरेर समाधिलाई प्राप्त हुनु, यी दुई समाधि श्रेष्ठ भनिएका छन्। यसैलाई शब्दार्थमा हेरौँ। द्वौ सम्मतौ इह मृत्यु, द्वौ सम्मतौ, यी दुईटा कुरा हैन, दुईटा कुरा दुई प्रकारका, सम्मतौ राम्रा मानिएका छन्, इह यस लोकमा यो जो मृत्युको बारेमा, दुरापौ यिनीहरूलाई त दुर्लभै भनेको छ। केलाई? यद ब्रह्म सन्धारणया जितासु, यद जो जसले, ब्रह्म सन्धारणया यो ब्रह्म साधनाका द्वारा, ब्रह्म चिन्तनका द्वारा जसले जितासु, जितासुको अर्थ के छ? जित असु, असुन प्राणान, प्राणहरूलाई जसले जितेको छ ब्रह्मचिन्तनका द्वारा। कलेवरम योगरतो विजयात, कलेवरम आफ्नो शरीरलाई विजयात त्याग गर्दछ। कसले? योगरतः, जो निरन्तर योगको अभ्यासमा लागेको छ, जसले आफ्ना प्राणलाई जितेको छ, ब्रह्मचिन्तनका द्वारा शरीरलाई जब त्याग गर्दछ, यस प्रकारको त्याग के हो? दुर्लभ मानिन्छ। एक अर्को कुरा दौ भने नि, एउटा यो, अर्को यदग्रणीर्वीर शये निवृत्तः अनिवृत्तः। अनिवृत्त भन्नाले युद्धको भूमिबाट निवृत्त नभइकन, अर्थात् युद्धको भूमिबाट नभागिकन। यद अग्रणी वीर, जो वीर योद्धा अग्रणी भएर अगाडि लागेर वीर शये, जो युद्धको मैदानमा शुद्ध छ। सुत्नुको अर्थ के हो? जो युद्ध भूमिमा नभागिकन जो त्यहाँ मृत्युलाई वर्ण गर्दछ, यस प्रकारको यो एउटा योगीको शरीर त्याग, दोस्रो वीर योद्धाको युद्ध भूमिमा शरीर त्याग, यी दुईटै कुरालाई यो संसारमा दुर्लभ भनिएको छ। फेरि ए वीरहरू, तिमीहरू यो किन भागिरहेका छौ? किन यो मर्दबाट डराइरहेका छौ? अनि यहाँबाट भागेर के गर्छौ? यो त अवसर हो योद्धाका लागि युद्ध भूमिमा आफ्नो प्राणलाई त्याग गर्नु, यो के हो? यो अवसर हो। यो अवसरलाई चुक्नु हुँदैन। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठस्कन्धे इन्द्रवृत्तासुर युद्धवर्णनं नाम दशमो पारायण। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। एक दुई श्लोक पढिहालौँ है। ॐ नमो भगवते वासुदेवाय। अध्याय फरक हो, विषयवस्तु फरक होइन है, अध्याय फरक। अथ एकादशोऽध्याय। अब हेर्नुहोस्, 11औं अध्याय यो प्रारम्भ हुन्छ। 11औं अध्यायमा वृत्तासुरका वचन सुन्नुहुन्छ। यस्ता ज्ञानका वचन छन्। इन्द्रका साथमा युद्ध गर्ने बेलामा जो वृत्तासुरका वचनहरू छन् इन्द्रका प्रति बडा मार्मिक छन् सर, ज्ञानका दृष्टिले बडा धार्मिक पनि छन्। अनि यसमा वृत्तासुरले कसरी आफ्नो शरीर त्याग गर्दछ, वृत्तासुरको उद्धार कसरी हुन्छ, यो सबै प्रसङ्ग 11औं अध्यायमा वर्णन गरिएको छ। त आउनुहोस् यसलाई प्रारम्भ गरौँ। ओम नमो भगवते वासुदेवाय। श्री शुक उवाच। सुखदेवी महाराजले राजा परीक्षितलाई यो सबै कुरा वर्णन गरिराख्नु भएको छ। अब यहाँ भर्खरै वृत्तासुरले आफ्नो सेनालाई आवाहन गरेको, मृत्युबाट नडर्न यो सबै वचन बोलेको यो कुरा हामीले अन्तिम श्लोकमा यहाँ सुन्यौं। त यहाँ सुखदेवजी भन्नुहुन्छ कि हे राजा परीक्षित, देवताहरूका डरले भागिरहेका ती वृत्तासुरका सैनिकहरूलाई जब वृत्तासुरले अनेक प्रकारले वचनहरू बोले तर पनि उनीहरूले केही ध्यान दिएन। अब हेर्नुहोस् यसैलाई श्री शुक उवाच तएवं संसतो धर्मं वचः पत्युरचेतसः नैवागृह्णन् भयत्रस्ताः पलायन परा नृप। ते एवं संसतः, ते भन्नाले ती सैनिकहरू जो भागिरहेका छन्, एवं संसदः, यस प्रकार जो वृत्रासुरले भनिरहेको छ, के कुरा? धर्मम, जो धर्म अनुकूल वचः वाणीलाई, वचनहरूलाई जो वृत्रासुरका द्वारा भनिएका छन्, पत्युः अचेतसः, कसका द्वारा? पत्युः आफ्ना पतिका द्वारा। को उनीहरूको अवस्था कस्तो छ? अचेतस, ज्यादै डराएका छन्, बेहोस जस्ता भएका छन्। अब यस्ताले के सुनुन् वृत्रासुरको कुरालाई? नैवागृह्णन्, न एव अगृह्णन्, उनीहरूले ती वृत्रासुरका वचनलाई ग्रहण गरेनन्। भयत्रस्ता कस्ता थिए? डराएका, पलायन परा, भाग्न लागिरहेका, पलायन मुखी भएका। हे राजा, उनीहरूले वृत्रासुरका कुरालाई केही पनि ग्रहण गरेनन्। विशीर्यमाणां पृतनामासुरीमसुरर्षभौ कालानुकूलै त्रिदशै काल्यमाना मनाथ। अनि वृत्रासुरले यस प्रकारले आफ्ना भागिरहेका सैनिकहरूलाई देख्यो। अविशीर्यमाणाम, विशीर्यमाणाम जो नष्ट भइरहेका, छिन्न भिन्न भइरहेका, पृतनाम आफ्नो सेनालाई, को सेना? आसुरीम, आसुरीम जो आफ्नो आसुरी सेना छ, जो दैत्य सेना छ, असुरर्षभ, असुरर्षभ जो असुरहरूको स्वामी छ, वृत्रासुरले आफ्ना असुर पक्षका आफ्ना सेनालाई कालानुकूलै, समय अनुकूल भएका कारणले अब त्रिदशै ती देवताहरूका द्वारा काल्यमान, अब ती सबै देवताहरूका द्वारा आज लखेटिनु पर्यो, हिजोसम्म हामीले नै शासन गरिरहेका थियौँ। यस प्रकारको आफ्नो सेना पक्षलाई जो देख्यो कसरी? अनाथवत, यसरी यिनीहरू भागिरहेका छन्, यसरी यिनीहरू नष्ट भइरहेका छन्, मानव यिनीहरूको कोही नाथ नै छैन, मानव कोही रक्षक नै छैन। यस प्रकार ती सबै भागिरहेका छन्। यस प्रकारले वृत्रासुरले देख्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।